यो पनि आइपुगिहाल्यो त। सन्चै छौ नि?
सन्चै छु।
तिमीले मलाई कति फोन गर्यो होला है?
अनि गरेको नि, फोनै लागेन तपाईँको।
मेरो मोबाइल अफ थियो हिजो पनि, 1 बजीसम्म बस्नु पऱ्यो, चार्ज गर्नै भ्याएन। अनि हेर्नु कति राम्रो भएर छ त मेरो बुढी त। आफू मात्र राम्रो कि मलाई पनि केही ल्याइदिएको छ।
ल्याएको छु नि, सुटकेस भएछ त। अनि ऊ चाहिँ को नि?
यो नानी हाम्रो अफिसको स्टाफ हो नि।
ल ल।
लुगा पनि कस्तो कस्तो किनाएर त तिमी। आफ्नो हाम्रो घर सहरमा अब काम यता पऱ्यो, आइसक्यो यहाँ काजीको घर। त्यहाँ चाहिँ नमस्ते गरौँ न है। हामीलाई सबै उसैले हो, यो गाउँमा जग्गा किन्दा सबै उसैले हो, एकदम राम्रो मान्छे हुनुहुन्छ। मैले तिमीलाई भनेको थिएँ नि, काजी के यो गाउँको काजी सबभन्दा गण्यमान्य, उहाँले पो सबै जग्गाहरू मिलाइदियो। हाम्रो घर टाढा छ, अब एक दुई दिन यतै बस्नु पर्छ होइन। काजी साहब नमस्ते। काजी साहब
नमस्ते काजीदा।
सन्चै हुनुहुन्छ नि?
नमस्कार हजुर।
मेरो बुढी आज भर्खर झरेको नेपाल।
आउनु बस्नु न।
कस्तो गर्मी है।
गुड। एक दुई दिन भयो अलिक गर्मी बढेको हजुर।
अनि अस्ति तपाईँलाई मैले भनेको थिएँ नि, त्यो अर्को प्रोजेक्टको काम के भइरहेछ?
हजुर, एकदम अगाडि बढिरहेछ।
तपाईँकै भर है, कसरी हुन्छ? हामीलाई ब्याङ्कले जो व्यक्तिको जग्गा च्यापेको छ नि त लोनमा, त्यस्तोको जग्गा चाहियो क्या।
तपाईँ चिन्तै नगर्नु न हजुर, टाक्क टुक्क म मिलाइहाल्छु नि।
होइन, फेरि अर्को जग्गा लिन लागेको छ नि, पैसा त होला नि त होइन?
छ नि।
ल ल, भोक लाग्यो? अहिले खान्छु पाक्दैछ है। मान्छे काम लाग्ने मान्छे हो नि, मैले जे हो भने त्यो मान्छ। अनि रोशनको के छ त तपाईँको छोरा?
मसँग त कन्ट्याक्ट न मर्यो न बाँच्यो, केही पनि थाहा छैन।
तपाईँलाई पनि यो बुढेसकालमा पनि टेन्सन मात्र भयो।
जो मान्छे अरूको लागि सोच्छ नि त्यो मान्छे सधैँ पीडामा हुँदो रहेछ हजुर। यी बाबुबाजेले भनेका भनाइहरूलाई सत्यता हो कि भन्ने सोच्दैछु।
ल यस्तै छ जिन्दगी, संसार यस्तै हो, के गर्नु त होइन। अब त विदेश नजाने नि फेरि। ल
हेरौँ।
अब यतै अब अफिसको काम कसले ह्यान्डल गर्छ? ऊ यसरी सबैजना यहाँ पहिलो जाने, यसरी स्टाफै भगाइदिन्छन् मान्छेले, के गर्नु त? तिमी आयो मलाई त ढुक्क भएको छ अब है।
ल ल।
मान्छे त ज्ञानी छ। मेरो बुढी, बुढी मेरो बुढी।
अनि बुढा, मैले तपाईँलाई के के ल्याइदिएछु नि?
खै खै हेरौँ त के के ल्याइदिएछ।
यो त
किन यत्रो ठुलो धेरै चस्मा ल्याइदिएछ?
अनि घाममा डढेर पुरै कालो भएको छ, अनि यस्तो डाँडा काँडामा हिँड्नुपर्छ। अनि
ल ठिक छ, तिमीले चस्मा ल्याएको पनि ठिकै भयो। ल काइसा, एउटा तपाईँलाई पनि उपहार।
हो, यस्तो दुःख नगर्नु भएको भए हुन्थ्यो।
के गर्छ, तिम्रो पनि बुढा छौ, कोही छैन मै हो। ल तिमीलाई पनि एउटा भाउजूले ल्याइदिए। ल सबै खुसी भयो नि होइन?
देशको चस्मा भएर राम्रो पो छ त हजुर, धेरै महँगो पऱ्यो होला। यो होस्, पर्सि मन्त्रीकोमा जाँदाखेरि लगाउनु पर्ला, गाउँघरमा लाउनु त छँदैछ हजुर।
आराम हुनुहुन्छ?
एकदम आराम। नमस्कार है हजुर। यसो अल्छी लागेर पल्टेर पो बसिरहेको त। अनि सन्चै हुनुहुन्छ?
हजुर सन्चै। तपाईँले भनेको कुरा मैले सबै सुनेको छु, उहाँको कुरा मैले सुनेको छु। अब के कस्तो हो तपाईँहरू दुईजना मिलेर कुरा मिलाउनुहोस्। अहिले म लाग्छु, ल कुरा गर्नु है नानी। ल
चिया सिया खाएर जानु पाए हुन्थ्यो।
होइन, मलाई अलिक ढिलो छ, ल अहिले म लाग्छु। ल
ए हस् हस्। अब सायद सबै कुराहरू उहाँले भनिसक्नुभयो होला। अब मेरो एक्लै छु, एउटा भएको छोरा पनि कहाँ छ के छ थाहा छैन। अब तिम्रो पनि त्यस्तै होला, हुन्छ भन्छौ भने सम्हाल।
हुन्छ हुन्छ।
ल अहिले म लागेँ, तपाईँहरू कुरा गर्दै गर्नु है।
ए हस्, चिया खाएर जानु पाए हुन्थ्यो।
ल है, कुरा गर्नु होइन, अलिक ढिलो भइरहेछ, अब पछि आउँला नि है। ल कुरा गर्नु है, ल म लागेँ।
बाटो अप्ठ्यारो बिस्तारै
सर कस्तो गर्मी भएको है, हजुरलाई गर्मी भएको छैन?
पसिनै पसिना भयो नि।
अनि हजुरलाई त्यही भएर गर्मी छ, यता जुस लिएर आइदिएको, खानु न। मलाई पनि ल्याएको छु।
तिमीलाई फेरि कति माया गर्छ है म।
हजुर त्यस्तै राम्रो हुनुहुन्छ नि त, त्यही भएर सबैलाई राम्रो गर्नुहुन्छ। चलाउनु सक्नुहुन्छ। कस्तो गर्मी छ है यता त।
ए कुरो आज काम पनि धेरै गर्ने। अनि अफिसको के छ त
सब ठिकठाक छ, सबै काम मिलाएको छु मैले त अहिले त, सबै आयो नि सर मलाई।
आज? अनि आज क्यास कति आयो?
आज क्या यसो धेरै आएन, 50,000 जति
अनि त्यो ब्याङ्कमा पठाउनु भयो नि?
पठाइदियो, सबै पठाइदिएँ सर, सबै मिलाएको।
ल ठिक छ, आफ्नै घर हो, राम्रोसँग काम गर्नु। अब त मलाई टाइट हुन्छ, आफूले एकदम ध्यान दिने। अब त मेरो बुढी आइसकेको छ नि, थाहा छैन
थाहा छ सर, तर सर हजुरको आफ्नै वाइफ हो म्याम?
हो त नि, कि भर्खरको देखा हो र। अब विदेश जाने मान्छेहरू त राम्रो भइहाल्छ नि।
त्यस्तो भर्खरको भन्दा नि उहाँको अलिकति यताउति, अलि हजुर अलिक सिम्पल, कति राम्रो, सबैलाई राम्रो गर्ने हुनुहुन्छ नि त। उहाँको चाहिँ अलिकति अर्कै देखेँ अनि।
त्यो विदेशबाट आउँदा जो पनि त्यो पोसाक लाएर विदेशबाट आउने नि क्या, यस्तै हो संसार।
थाहा भयो नि, त्यही भएर एकदम ठिक छ, एकदम ठिक छ।
कस्तो राम्रो छ हजुरको उहाँसँग माया गर्नुहुन्छ।
अँ
अनि सर जुस कस्तो लाग्यो?
भनौँ न, जुस त ठिक छ नि, तिमीले ल्याएको जुस त अनि के गर्नु, यस्तो घाममा कति माया गर्छौ मलाई तिमीले।
हजुरले पनि त माया गर्नुहुन्छ नि।
म कसलाई मात्र माया गर्नु, बिनुले पनि माया गरेको छ, तिमी आफू पनि माया गर्छौ।
बिनु त अब गइसक्यो, पहिला पहिला गइसक्यो।
ए त्यो म त दिमागै खराब भइसक्यो।
त्यसको बानी बेहोरै ठिक छैन भने होइन त मैले। त्यसलाई पैसासँग मात्र छ कि मन।
अनि सुन्नु न, मैले बिहान भनेको थिएँ नि, त्यो डोजरले त्यो कुलो पुर्नु भयो,
हजुर। अँ पुर्यो, आधी पुर्यो, अब आधी चाहिँ भोलि गर्छु भनिरहेको छ। पानी पऱ्यो सर अघि एकछिन, अनि फेरि एकछिनमै गर्मी भयो।
भोलि बिहानै गर्छ अरे।
अँ भोलि बिहानै गर्छु भनेको छ।
ल ठिक छ, सबै कुरा तपाईँकै जिम्मा हो, पैसा कहाँ कति के के छ।
हजुर।
मलाई भोलि फेरि 2 लाख पैसा चाहिन्छ है। त्यो अस्ति भनेको जग्गा मैले बैना गरिसकेँ नि त,
हो र?
हो त नि।
ए तर सर अब त म्याम पनि आउनुभयो, हामीलाई त हेर्नै छोड्नु भयो हुन्छ होला।
यस्तो कुरा होइन क्या, यस्तो कुरो नगर्नु न, हामी गोप्य रूपमा त यताउता दायाँ बायाँ त भइहाल्छ नि, किन पिर गरेर हाल्नु। अनि यहाँ सुन्नु न, त्यो जुन अस्ति हामी यो पारी भित्तामा उ गरेको थियौँ नि, एउटा लेडिज आइमाई चाहिँ मसँग पार्टनर गर्न आउनेछ भनेको थिएँ नि, उसले मलाई 20 लाखको चेक दिएछ।
हजुर।
भोलि त्यो अस्ति हेरेको जग्गा भोलि बैना हुन्छ। तपाईँ अफिसमा राम्रोसँग बस्ने, नभए कि तपाईँ जानुहुन्छ र मालपोतमा?
म जाने र सर? म भन्दा नि अब अर्को एकजना को हुनुहुन्छ होइन?
ल ठिक छ, म त्यो सबै मिलाउँला।
त्यो मिलाउनु
अब अहिले अलिकति साँझ साँझ पनि पर्ला, जाउँ है।
हुन्छ सर।
आज अफिसमा कति पैसा आयो त?
आज 50,000 जति आएको छ।
ए अनि त्यो ब्याङ्कमा।
गरिदिएँ मैले, सबै गरिदिइसकेँ सर।
अनि सुन्नु न, त्यो अस्ति तपाईँले म गएर त्यो हेरेको जग्गा छ नि, त्यो जग्गाको लागि एकजना दिदी आउनु भएको थियो पार्टनरको लागि। मैले अस्ति भनेको थिएँ नि, आज 20 लाख चेक दिएर गएको छ। भोलि त्यो जग्गा पास गर्नु छ। तपाईँ भ्याउँछ कि भ्याउँदैन भोलि जानलाई?
म पहिला अफिस आउँछु अनि त्यसपछि कुरा गरौँ नि।
हुन्छ ल, अहिले यसो गर्नु, अलिकति ऊ पनि भयो, थकाइ पनि लागेको छ, फेरि आफ्नो बुढी पनि आइरहेको छ होइन, 10 वर्षपछि भेट्ने, आज जानु पर्ला है त।
हजुर। हुन्छ सर, अब के भन्नु
तिमी फेरि मेरो बुढी भने किन यस्तो मुख टुसुक्क लागेको नि फेरि?
भन्नाले अलि यो हजुरभन्दा अलिक कडा जस्तो लाग्छ मलाई।
होइन त्यो त खराब होइन, विदेशमा बस्ने उनी कति दुःख गर्छ। ल जाउँ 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 जाउँ। सुन्नु न, यही जग्गा भोलि पास गर्ने भने क्या,
ए अँ यसबाट त कति नाफा भएको छ है हामीलाई, राम्रो भएको छ, मन पऱ्यो मलाई, धेरै राम्रो छ।
नाफा त भइहाल्छ।
देख्दै आइरहेको त झन् राम्रो नि है।
नमस्ते हजुर।
नमस्ते,
हजुर, के कामले आउनुभयो त?
यहाँ हाम्रो जग्गा हो नि त यो।
हजुर।
अनि नानी चाहिँ कहाँ गएर आउनु भएको यति बेला?
ए म उहाँ त्यो 85 वर्षको बुढा बिरामी हुनुहुन्छ नि बिचरा, अनि उहाँलाई भेटेर आइरहेको छु।
भनेपछि नानी पनि समाजसेवा गर्नेमा भयो है।
हजुर।
ठिक छ, यो पनि एउटा राम्रै हो, भोलि मर्दा पनि स्वर्गमा जान पाइन्छ।
हजुर, बिचरा आफूभन्दा बुढापाकालाई अब हेरचाह गर्नुपऱ्यो, आफूलाई छिमेकीलाई।
ल जुस त दुईवटा ल्याएको थिएँ, सक्यो। अनि के गरौँ त अब,
ए हवस्, ठिक छ, भेट भयो त्यही खुसी लाग्यो नि।
धेरै हतारमा हो र?
हजुर, अलि हतारमा छु, त्यही भएर अब उहाँ ससुरकोठी पनि जानु पऱ्यो, अब माथि बुवालाई भेटेर आइसकेँ।
त्यो त पऱ्यो, अब जागिर सागिर काम गर्नै पऱ्यो सरकारी, फेरि बाले पनि धेरै कडा गरेको छ फेरि।
हो नि, हो, अहिले झन् कडा छ। ल हस्, हतार छु, नमस्कार है।
ल ल हस् हस् हस्, नमस्ते, पछि भेट्छु ल नानी। जग्गा त ठिक छ नि है?
अँ जग्गा त एकदम राम्रो लाग्यो मलाई। अब नाफा आयो भइहाल्यो नि हामीलाई।
यो चिज त 1 करोड 20 लाख फाइदा हुन्छ।
यसबाट।
तिमीलाई त्यो मध्येमा फाइदामा 10% मैले तिमीलाई राखिदिएको छ। फेरि भाउजू आएको छ, भाउजूको अगाडि यो कुरा नखोल नि।
Thank you sir.
ल ल, अब हामी पनि जाउँ है त। ल के गर्नु, हाम्रो घर अलि सहरमा पऱ्यो, अब हाम्रो कम्पनी सबै यतै भयो, के गर्नु, धन्न काजीले 2-4 दिनको लागि हामीलाई यहाँ व्यवस्था गरेको छ।
धन्न दिएछ काजीले बस्नलाई।
सुन न,
हजुर भन्नुहोस् न।
यो घरको काजी छ नि, उहाँ त यो समाजको सबभन्दा ठुलो मान्छे, जति पनि हामीलाई जग्गा मिलाएको सबै उहाँले हो।
हजुर।
तर उहाँलाई हामीले फेरि काम लागेको छैन, उहाँलाई कति कम्तीमा पनि 20 लाख जति दिएँ मैले कमिसन।
महिनाको?
उता हाउसिङ पनि उहाँले मिलाइदिएको काजीले, यता प्लटिङ छ नि त्यो पनि हो, आज त्यहाँ डोजर लागेको छ नि त्यो पनि उहाँले मिलाइदिएको हो क्या। उहाँ भने चाहिँ त यस्तो भलाद्मी मान्छे नि, मैले जे भने त्यो हुन्छ क्या। त्यही भएर त हामीलाई विश्वासले उहाँले हामीलाई यहाँ केही दिन बस्नलाई। ल अरू यस्तै हो। अनि यहाँ सुन्नु न, आज मात्र हाम्रो कम्पनीमा एकजना पार्टनरले 20 लाखको चेक दिएछ, अनि अफिसमा बालुवा गिटी बेचेको यता उता गरेर 50,000 पैसा छ भन्ने कुरा सुन्नमा आएको छ। अब भोलिदेखि त्यहाँ अफिसमा ह्यान्डल गर्ने।
हुन्छ, भइहाल्छ नि। अहिले चाहिँ कसले हेरिरहेको छ त अफिस?
त्यो अघि आउने बहिनी छैन, उसैले हो सबै।
अनि अरूको भरमा त्यसरी छोडेर हुन्छ अफिस?
अनि के गर्ने बाबा, म उता जो जो लागेको छ, उता हाउसिङ छ, उता के छ, त्यो त कम तनाव छ। अब तिमी आइहाल्यो, मलाई ढुक्क भयो। तिमी पनि बेसरी थाकेर आएको होला, म पनि आज लास्टै थाकेको छु। जे जति गफ गरे पनि भोलि समय छ नै छ नि। आज चाहिँ हामी टाइममा छुटौँ, भोलि अफिस पनि टाइममा खोल्नुपर्छ है।
हुन्छ।
ल त ल।